माइली, ओ हो हो माइली, हो माइली। बिहानदेखि बेलुकीसम्म, घरदेखि समाजसम्म काम गर्छन् हाम्री माइली। ओ हो हो माइली, हो माइली। ठिटोहरू माइली भन्दै, गाउँलेहरू माइली भन्दै आउँछन् माइलीकै घर, धाउँछन् माइलीकै घर। रक्सी पिउने बहाना गर्दै हेर्न आउँछन् माइलीलाई, गाउँघर घुम्ने बहानामा भेट्न आउँछन् माइलीलाई। ओ हो हो माइली, ओ हो हो माइली, हो माइली।
तिमीहरूको फोन छैन? फोनमा त बताउनु पर्छ। यहाँ सबैजना मेलो लागिसक्यो, फर्क फर्क हुँदैन।
तँ चाहिँ बेसी हावा नबोल त, रात युद्ध आएर ड्युटी गर्छस् तँ यहाँ। फेरि आमाले तँलाई दिनु पनि त पर्यो। होस् भैया, पर्दैन ड्युटी गर्नु।
अन्त आमा चाहिँ खोइ, तँ एक्लै आएको?
आउनु भएन बाजे, मलाई गाडीमा चढाइ पठाउनु भएको, एक्लै आएँ।
हेर हेर, योहरू के भएको, यत्रो नानीलाई एक्लै दुक्लै पठाएको यस्तो जमानामा।
मेन रोडमा बिटिटी लच्छे पुरै।
कसलाई जाँड चाहिँ?
सन्ते डनलाई।
यहाँ जाँड पाउँदैन भनेर थाहा छैन? जा अरू जग्गा खोजेर खा।
ओइ जुनी, हेर्न आज पनि ढुङ्गाको गोली खेल्दै आउँदै रहेछ। ए अभि, मैले तँलाई कति ताल भनिसकेँ ढुङ्गाको गोली नखेल भनेर।
कण्ठे दाजु, ए गाउँमै न व्यापार गर्नु बहुत मुस्किल परिहाल्यो।
किन भटरे?
अरे पुरानो पैसा दिने कसैले कुरै गर्दैन।
किन थुप्रोको छ के बाँकी तिम्रो उठ्नु खोज्ने?
अरे दोर्जे दाजुको 3000 से ऊपर छ, डिके दाजुको 1500 छ, माइली भाउजूको न 430 छ, और खड्के दाजुको 270 छ। और दिनेको नाम लिँदैन।
अब पुरानो बाँकी नदिई सामान दिएको दिएको गर्छ होला, त्यसरी त तिमीलाई डुबाउँछ है भटरे।
अब कसरी मागिहाल्नु दाजु? अस्ति दोर्जे दाजुलाई मागिहालेको, ओ मेरो झोला खोसिदिइहाल्यो। और डिके दाजुसँग मुलाकात भइहालेको छैन। अब तपाईँ भन्नु म के गरिहाल्नु?
दोर्जेले त कुनी है, बरु डिके बडाले चाहिँ दिन्छ।
ओ खड्के दाजुकोमै गएको, अब पैसा खुल्ला छैन बादमै आइज भन्छ। और माइली भाउजूकोमै गएको, ओ खर्च थापेको छुइनँ भनिहाल्छ। अब तपाईँ भन्नु व्यापार कसरी चलिहाल्छ यसरी?
माइली दिदी त त्यस्तो छैन, खर्च थापेपछि दिन्छ उसले, उसलाई पनि अहिले दुःखै परिरहेको छ नि त। तर खड्के चाहिँ बोचुया छ उसको चाहिँ।
खड्के दाजु, बाफ्रे, एकचोटि न दाजु, ओ खड्के दाजुकोमै मैले 5 रुपियाँको बिस्किट खाइहालेको हँ उधारमै, उल्टा उसैले मेरोमै 10 रुपियाँको हल्दी राखिदिइहाल्यो।
ओ बरु डङ्किनीको हातबाट सातो फुस्किला, तर खड्केको हातबाट पैसा चाहिँ
बहुत गाह्रो छ दाजु, बहुत गाह्रो। म त यो सोच्दैछु कि ए गाउँ चाहिँ म अर्को गाउँमा सरिहालौँ भनेको व्यापार।
त्यसो नगर हौ, म सन्ते डनलाई भनेर पैसा तिम्रो मागिदिन्छु।
हँ दाजु, अस्ति न सन्ते डनले मलाई 2000 रुपियाँ दिइहालेको थियो, वो पनि फ्रीमै।
सन्ते डन त मान्छे राम्रो छ नि, गरिब दुखीलाई पनि हेरिहाल्छ, तर गाउँको मान्छेले राम्रो मान्छेलाई कहाँ हेर्नु सक्छ त?
ओ सन्ते डन त बहुत राम्रो मान्छे रहेछ, लेकिन ए गाउँको मान्छे न बहुत खराब।
हो त अन्त, अस्ति म र सन्ते डन सिलगढी गएको थियौँ गाडी हेर्नु कि, गाउँमा त कन्ठेको पैसा खाइदिनु लागि गएको भनेर हल्लै भएछ नि।
ठिकै भन्नुभयो दाजु, यहाँको मान्छे यस्तै रहेछ। अब मुँह में राम राम, बगली में छुरा, और घर में बैठ के दूसरों का कुरा। अब बोतल त बहुत थोक भरिदिइहाल्नु भएछ, और कति छ दाजु?
छ छ, तिमीलाई राखिदिएको, अस्ति तल बिहामा थियो कि तिमीलाई भनेर राखिदिएको, अर्को भाइले पनि माग्दै थियो तर दिइनँ, तिमी पुरानो भएर तिमीलाई राखिदिएको।
अब बहुत राम्रो गरिदिइहाल्नु भएछ, धन्यवाद छ तपाईँलाई।
तर कहाँ हौ, बेलुका यसलाई ड्युटी गर्नु कम त साह्रो पर्यो। यहाँ त फेरि मान्छेहरू राति फुटाइदिने हुन्छ नि त, बाटोतिर बोतल फुटाइदिन्छ यस्तो मान्छेहरूसँग।
दाजु, ओ अस्ति एकपल्ट न अन्धेरैमा म जाँदै थिएँ हँ दाजु, ओ बोतलको टुक्रा पाउमै घुसिहाल्यो। थोडा सा लाइट लगाएर हेरेको, रास्ताभरमै बोतल फुटाइहालेको थियो किसी ने।
हौ त्यस्तो हुन्छ देख्यौ, खानु त खानु, बाटोतिर चाहिँ किन बोतलहरू फुटाउनु?
ए हरकत गर्ने वाला मान्छे त नि ओ मान्छेको गिन्तीमा आउँदैन दाजु, जानवरमै आउँछ, जानवरमै।
हो हो हो।
तिमीले डल्लै लान्छौ कि अहिले आधी मात्रै लान्छौ?
एउटा बोरा दिइहाल्नुहोस्, म साराका सारा लगिहाल्छु।
ल म बोरा ल्याइदिन्छु, उयो गर्दै गर।
ओ सन्दीप दाजुकोमा राख्छु, उहाँ सुरक्षित बसिहाल्छ।
कुन चाहिँ स्कुल मन पर्यो भान्जी, रियानाको कि जुनीको?
म चाहिँ जुनीको स्कुलै राम्रो लाग्यो हौ मामा, त्यहाँनिर हुन्छ होला?
हुन्छ नि अन्त, जुनी तिम्रो दौतरी पनि हो।
हजुर हजुर। अनि यति बेलातिर एडमिसन पनि हुन्छ होला क्लास 7मा?
हुन्छ नि, किन नहुनु। म जुनीको पापालाई सोधिदिन्छु हो, उसको स्कुलमा चिनाजाना छ नि।
हजुर, जुनी मेरो साथी पनि हुने रहेछ है।
अनि तिम्रो लुगा चाहिँ कहिले पठाइदिन्छ अरे?
खै थाहा भएन हौ मलाई त, हिजो आमा बडीसँग बोल्नु हुँदै थियो अरे, अनि के पो भोलितिर पठाइदिनुहुन्छ होला हौ।
ए बडीलाई थाहा होला है।
हजुर, अन्त तपाईँ त यो के पो बाहिर पो जानुभएको थियो होइन, कहिले आउनुभयो?
भयो नि 2 महिना।
अन्त कहिले फर्किनुहुन्छ मामा?
अँ बस्छु म अलिक दिन। अन्त भान्जी गीत गाउनु त छोडेको छैन होला नि?
हजुर, छोडेको छैन नि मामा, अब मिरिकमै बसेर उयो गरौँ भनेको, भोकल क्लासहरू जोइन गरौँ भनेको हो। अनि छ होला नि यहाँनिर म्युजिक एकाडेमीहरू?
अँ बडीलाई सोध्नुपर्छ हौ, मलाई त त्यति थाहा छैन कि।
ए बडीलाई सोध्छु नि।
अँ गर गर, जति नै तिमीले राम्रो गीत गाए पनि क्लास गरेको जस्तो राम्रो हुँदैन नि फेरि।
हजुर हो त मामा, उतातिर भोकल क्लास गरौँ भनेको कि म्युजिक एकाडेमीहरू नै हुँदैन।
ए गर न गर, अन्त हामी छौँ नि तिम्रो लागि। एकछिन सन्दीपकोमा पठाउँ ल, आउन आउन भान्जी, एकछिन सँगै जाउँ कि ल, आउन जाउँ, सँगै जाउँ न, बस्ने ल।
होइन होस् हौ मामा, गलिरहेको छ।
सन्दीप एक क्वार्टर then हौ, स्वाट्ट पारेर गइहाल्छु।
ला रम छैन, सकिरहेछ, रक्सी मात्रै छ।
दिएन, त्यही एक मुख भन्नु दिएन, बरु स्वाट्ट पारेर गइहाल्छु ल।
अन्त मामा तपाईँले पनि रक्सी खानुहुन्छ?
कोही कोही बेला हो,
होस् होस् नखानुहोस्, मलाई त मन पर्दैन है खाएको।
आज मात्रै त हो, बढीले चाहिँ नभनिदेऊ ल।
होइन म त भनिदिन्छु नि, म घर एक्लै जान्छु नि।
होस् अब नखाऊ, नानीले भन्दैछ त नखाऊ होस्। नानी चाहिँ कहाँको?
मेरो भान्जी हो, दिदीको छोरी, पच्याङबाट आएको अस्ति।
ए त्यो पनि भान्जी रहेछ, होस् नखाऊ, भोलि पर्सि खाऊ।
एच अलिकति खाउँ भनेको, जाउँ भान्जी ल। त्यसो भए।
हुन्छ बस्नुहोस् मामा।
हुन्छ।
गोरे हौ गोरे,
ए त पो होइन, कहिलेदेखि हिँड्नु थालेछ कमान फेरि?
चिया बना न एक कप। बाच्चा अहिले मारे भिज्यो पनि गलियो पनि।
बस्न अन्त यहाँ। देविका, ओ देविका,
हजुर।
यहाँ चिया बनाइदेऊ न हौ टुप्पेलाई, जाडो भएर बिच। अनि छाता त बोकेर हिँड्नुपर्छ नि, हेर भिजेछ पुरै, जाडो भएन?
बिहान त पुरा घाम लागेको थियो कि काममा आउँदा, तर पानी आउँछ भन्ने के थाहा त।
ए दाजु पो रहेछ।
बर्खामा पानी नआएर चाहिँ घामै लागिरहन्छ, छाताहरू त बोक्नुपर्छ नि। तातो बनाइदेऊ है चिया उसलाई। अँ साँच्ची त कहिलेदेखि हिँड्नु थालेको काममा?
खर्च आउने बेला भइसक्यो, अहिले पो थाहा पाएछ।
ए कसको नाममा हिँडेको त? म त भर्खर थाहा पाउँदैछु।
डिके दाजुको नाममा,
डिके दाजुको नाममा हिँडेको?
डिके दाजुको।
अन्त त खड्के गाउँ बस्दै थिइस् होइन?
खड्केले दलेको दलै गरिसक्यो, अन्त बगानमा हिँडेको नि हौ।
ए राम्रै छ बगानमा, मजा आउँछ?
अहिले त मजै आउँदैछ, नयाँ भनेर होला सबैले पत्तीहरू पनि थपिदिँदैछ।
ए त्यो चाहिँ अरूले थपेको भरमा पो काममा हिँड्दैछ?
साह्रो रहेछ नि हौ बगानमा पत्ती टिप्नु। धन्न हेमा दिदीहरूले थपिदिँदैछ र पो त। म त पहिला पहिला त आधी केजी मात्रै टिप्दै थिएँ नि हौ।
कमानमा कहाँ सजिलो हुन्छ अन्त? तँ त झन् विदेश जान्छु, विदेशमा काम गर्छु भन्ने हिँडेको होइन? सजिलो हुँदो रहेछ कमान।
चुप लाएर चिया चाहिँ बनाउनु भन्न हौ, यहाँ जाडोले कस्तो भइसक्यो।
ल्याइदेऊ अरे हौ चिया।
भयो भयो, ल्याइदिँदैछु। तपाईँ चाहिँ कहाँ बाटोमा बस्नुभएको? अलिक साइड लागेर बस्नु न हौ।
अघि पानी आइरहेको थियो हौ बाहिर।
मलाई चाहिँ भाउजू होइन बहिनी भन्नुहोस् ल।
होइन नि, गोरे मभन्दा 2 वर्ष जेठो हो नि त, त्यसैले भाउजू भनेको।
ए हो, ए
चिया पनि के यत्रो टुमाउटे कपमा ल्याउनु भएको?
ला सानो भयो।
हामी कमान हिँड्ने त यत्रो यत्रो मखमख खान्छौँ त।
त्यसलाई त सिल्भरको भए।
हुन्छ पिउँदै गर्नुहोस् न, म थपिदिन्छु नि ल।
हेर्नुहोस् त जाडोले कस्तो भइसक्यो, अलिक तातो त ल्याउनु।
बिचरा। हुन्छ म ल्याइदिन्छु तपाईँलाई थपेर।
ओ गोरे चिया पिएँ ल,
ल ल ल, तातो रहेछ।
मिठो बनाएछ नि चिया त।
अँ साँच्ची खाजा त बनाइदिन्छ होला नि खड्केले?
के बनाइदिन्थ्यो त्यो चुइयाले?
एक जोडी गमबुट किन्दैन भन्दा त पर्खी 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 भनेर टार्छ मराले।
हुनु पनि त्यो खड्के कम्ती चुइया छैन। अन्त यसो गर न, एउटा खाजा बोक्ने डब्बिन पनि किन।
खर्च त आधा त्यो खड्कालाई दिनुपर्छ, आधा मेरो। अस्ति डिके दाजुसँग त्यही एग्रिमेन्ट भएको छ।
खर्च पनि आधा आधा भनेपछि तेरो खर्च चाहिँ कति आउँछ हौ?
अब डिके दाजुले त्यस्तो सल्लाह गरेको।
अनि तपाईँले बिहा गर्नु भएको छैन?
गरेको छुइनँ नि।
ए किन नि?
खोइ कताबाट के भएर बगी भयो भयो, हेरेको वाकभर मात्र हुन्छ।
र अन्त कति वर्ष पुग्नु भयो अहिले चाहिँ?
तिन कोरी पुग्नु आँट्यो नि हौ बहिनी, तर त्यस्तो देख्दैन नि है।
कहाँ देख्छ हौ तपाईँलाई त्यस्तो बुढो? देख्दैन, 40 वर्षको मात्रै देख्छ।
ए हो र,
ओइ टुप्पे, कति बजिसक्यो? टाइम याद हुँदैन? अन्त तैँले त चिया खाँदा हुन्छ, गाईलाई चाहिँ चिया दिएर हुन्छ र?
होइन हौ खड्के, अहिले आएको यो, भर्खर आएर चिया खाएको।
यो त भोकै भए पनि केही छैन नि गोरे, तर गाईलाई त चिया दिएर राख्नु भएन नि, घाँस कसले काट्छ?
होइन नि त, तिमीहरू पनि दुईजनै छौ त दाजु बहिनी, सम्झनाले काट्दैन घाँस, तैँले पनि काट्दैस् कहिले पनि घाँस।
अब सबै काम हामीले नै गर्यो भने नि यसलाई राखेको चाहिँ के काम भयो त गोरे, तिमी भन त।
ए खड्के भाइ बस्नु न अन्त भित्र।
होइन म्याडम, म त बस्नु सक्दिनँ नि, यसलाई लिनु मात्रै आएको। अब यो घरमा गएर घाँस काटेन भने त गाई त भोकै हुन्छ, यहाँ बसिरहने टाइमै छैन, बरु यसलाई लिएर जाइहाल्छु।
उहाँ चाहिँ तपाईँकोमा बस्दा रहेछ नि त है।
हो नि म्याडम, यसलाई यसो काम सघा भनेर राखेको। अब हेर्नुहोस् न म्याडम, यो बिहानै 6 बजी निक्लिन्छ, अन्त बेलुका घरमा पनि 6 नागेर पस्छ। अब घरको सबै काम म आफैले गर्नुपर्छ, यसलाई राखेको र नराखेको त केही फाइदै भएन नि।
होइन है खड्के, तँलाई चाहिँ खालि फाइदै मात्रै चाहिन्छ है। होइन, अलिकति मानवताको पनि ख्याल गर्न हौ खड्के। हेर बिचरा यस्तो पानी झरीमा भक्कु भिजेर आएको थियो, लुथ्रुकै भिजिरहेको थियो, अहिले ऊ भर्खर यहाँ बसेर सुकेको पो त। अलिकति मानवता भन्ने राख्न।
गोरे, मानवता त छ नि मेरोमा, अब मानवता छ भन्दैमा यसलाई मैले बोकिकन घर लानु त भएन नि।
तँलाई बोकेर लैजा त कहाँ भनेको र मैले पनि, तर यसो निमुखालाई नहेप्न भनेको पो त, हेप्नु चाहिँ साह्रै बेसी नहेप भनेको।
ऐ, तँलाई अब बोकेरै लानु कि कसो, घर जाँदैन?
गयो ल गोरे, खर्च मात्रै थापु न।
ल ल ल,
औ गोरे, खै
अहिले आउँछु म भरे।
आउनु नि, म पर्खिन्छु है।
खड्के भाइलाई त म कस्तो रिस उठ्यो हौ, कस्तो त्यो टुप्पेलाई बिचरालाई कस्तो हेपेर बोलेको, हाम्रो छेउमा त त्यसो नभन्नु नि हौ।
त्यस्तै हो त्यो खड्के, अब त्यसले खालि फाइदा मात्रै हेर्छ, त्यसले हेप्नु पायो भने र त्यसको फाइदा उठाउनु पायो भने त्यसको त्यति मात्रै हो खालि।
फाइदा उठाउनु पाए भन्दा पनि त्यस्तै हेप्नु अन्त बिचरा गरिब दुखी मान्छेलाई, उसको चाहिँ कोही पनि छैन।
कोही नभएर त उसकोमा पालेको त हौ खड्केले।
ए अन्त हाम्रोमा राख्दा हुँदैन?
कहाँ दिन्छ खड्केले हामीलाई राख्नु,
के हुन्छ, हाम्रोमा राख्यो भने पनि हुन्छ त अन्त, भन्नु न, मान्यो भने त राख्दा हुन्छ। अब जुनीलाई स्कुलबाट आउँदा यसो गाइड गरेर ल्याइदियो भने पनि धेरै हामीलाई राम्रो हो त।
कहाँ दिन्छ त हाम्रोमा राख्नु?
सम्झाइ हेर्नु नि एकपल्ट, बा मान्थ्यो, दिन्छ होला हौ।
नसम्झाउ, किन सम्झाउनु, किन राख्नु हाम्रोमा?
होइन, हाम्रोमा बस्यो भने यसो जुनीलाई साथी पनि हुने स्कुलबाट आउँदाखेरि, बिचरा त्यहाँ त्यस्तो दलिनु भन्दा त।
अब त्यो आफ्नो आफ्नो भाग्य हो नि, छोडिदेऊ त्यो कुरा। एकछिन खड्केकोमा जानुपर्छ, हिँड न बरु।
किन जानु त्यो चाहिँ?
अस्तिको पैसा दिइहाल्नुपर्छ, माग्दै थियो अघि।
अँ दिइहाल्नुहोस् है त्यो पैसाहरू चाहिँ। अबदेखि आइन्दादेखि चाहिँ त्यस्तो पैसाहरू ल्याउने काम चाहिँ ठ्याक्कै नगर्नुहोस् है।
अब त्यही भएर त जाउँ न, दिइहालौँ भनेको त।
ल यो धनियाँ पनि राखिरहेको छ, अहिले आएर केलाउँछु।
सन्दीप, खर्ची बर्ची छ?
ला भाउजू, अहिले डिपी दाले राखी मागिहाल्यो।
त्यसो भए मासु भए पनि ल्याउन आधी किलो।
हुन्छ।
माइली बहिनी अस्ति रिसायो होला है?
के न रिसाउनु, तिमीहरूको लागि त अब साहेबै काम लाग्छ, पछि गएर साहेबै काम लाग्छ तिमीहरूलाई। हामी त काम लाग्दैनौँ, काम नलाग्ने मान्छे हो हामी।
त्यसो होइन हौ माइली बहिनी, तिमीहरूलाई फर्कायो भने अरूले के भन्छ? मलाई त साह्रो पर्छ भन्नु त माइली बहिनी।
ओ सन्दीप, गरिब हुनु पनि साह्रो रहेछ हौ, साह्रो हेप्दो रहेछ मान्छेहरूले।
कसले हेप्यो भाउजू?
छ नि मान्छेहरू।
सिधै भन न हौ, डिपी चपरासीले हेप्यो भनेर, म रिसाउँदिनँ त।
त्यसो होइन कि डिपी दाजु, त्यो मेरो पुरानो बाँकी चाहिँ 300 रुपियाँ चाहिँ दिइहाल त। तिम्रो लागि 300 रुपियाँ कम्ती होला, मेरो लागि त बहुत ठुलो 300 रुपियाँ।
आची, त्यति 300 रुपियाँ पनि मागिहालेको।
तिम्रो लागि पो त्यति होला त, मेरो लागि त ठुलो हो 300। चुप लागेर ल्याउ न मेरो पैसा।
ए डिपी दा, भाउजूको पनि पो छ पुरानो, मेरो पनि महिना मर्नु आँट्यो, थाहा होला नि।
माग्ने थिइनँ कि सन्दीप म अस्ति अलिकति ढिलो हुँदाखेरि चाहिँ कमानबाट फर्काएको नि हौ हामीलाई, मेलोमा पुगिसकेको पनि। अन्त नमागी भयो।
ए कस्तो फर्काएको त अन्त डिपी दा?
नियम भनेको बराबर हुन्छ हौ भाइ। अब यिनीहरूलाई फर्कान भने कमानमा भोलिदिन मेरो विरोध हुँदैन। अब यस्तो कुरो कहाँ बुझ्छ यिनीहरूले।
साहेबले चाहिँ मेलामा आएको मान्छेलाई चाहिँ नफर्काउनु भनेको थियो ल, तिमी आफै बाठो हुँदै फर्काएको हामीलाई।
अब छोडिदियो छोडिदियो, भोलि ठिक समयमा आउनु।
समयमा आउनु नआउनु चाहिँ मेरो विचार हो कि डिपी दाजु। बरु म ढिलो आएँ भने फर्काऊ, मलाई कुनै मतलब छैन, तर मेरो 300 रुपियाँ चाहिँ देऊ चुप लागेर यहाँ।
अब यो लास्ट महिनामा कसरी दिनु हौ तिमीले, बुझ न मैले बहिनी।
बुझ्दिनँ म, किन बुझ्नु? जब तिमीले नै हामीलाई बुझ्दैनौ भने चाहिँ तिमीलाई चाहिँ हामी बुझ्नु? नकर, ल्याउ न मेरो पैसा, ल्याउ ल्याउ ल्याउ।
ए सन्जीव, तेरोमा छ भने they they,
छैन मेरोमा त, कहाँबाट दिनु मैले?
they न दे, म दिइहाल्छु त।
अब भए पो दिनु त, छैन त मेरोमा, कहाँबाट चाहिँ दिनु अन्त?
देख्यौ डिपी दाजु, अहिले अबर पर्यो होइन? मान्छे कति बेला के हुन्छ त्यही कारण चाहिँ घमण्ड देखाउनु हुँदैन। हुनु त तिम्रोमा चपरासीको घमण्ड होला, कुन दिन त्यो पनि झर्नु सक्छ। कस्तो कस्तो मान्छेहरू त सडकमा झरिरहेको हुन्छ। अब ठिकै छ, महिना मर्नु आँट्यो कि म रिहानालाई पठाउँछु, तलब थपेर चाहिँ टक्क मेरो 300 रुपियाँ पठाइदिइहाल्नु, अरू चाहिँ म केही जान्दिनँ नि। खै सन्दीप, मेरो मासु देऊ त, पैसा।
तिमीले भन्दा कस्तो फर्काइहालेको त हौ डिपी दा, नफर्काइहाल्नु नि त।
कहाँ मैले हेमा र माइलीलाई मात्रै फर्काएको त, अरूलाई पनि त फर्काउँछु। भोलि दिन मलाई अप्ठ्यारो हुँदैन।
अब बिचराहरू बिहान ढिलो उठ्छ, नानीहरूलाई खाजाहरू बनाउनु पर्छ, थाक्छ गल्छ, कसै बेला फर्काइदिनु हाल्नु नि त। बरु यसो पनिसमेन्ट दिँदा हुन्छ एकताल।
अब हेर भाइ, अब उनीहरूभन्दा पहिला छिटो मेलामा हामी पुग्नुपर्छ, हामीलाई पनि त साह्रो छ नि भाइ।
खासमा चाहिँ कुरा चाहिँ यस्तो रहेछ हौ, मैले बुझ्दाखेरि चाहिँ नि, अब उनीहरू चाहिँ कामबाट आउँछ, घरमा गएर खाना बनाउनु, नानीहरूलाई अब पढाउनु, लुगाफाटा धुइधाइ हो, त्यसो गर्दा चाहिँ ढिलो हुँदो रहेछ नि त।
मैले पनि कहाँ इच्छाले फर्काएको त, मजबुरीले फर्काएको पो त।
ल ल, अब भइगएछ त, अब सेकेन्ड टाइम चाहिँ यसो याद गर्नु नि।
ल खोइ यहाँले त एक मुठ।
तिम्रो त अन्त आधाभन्दा बेसी हिसाब भइसक्यो नि, आधा तलब त गइसक्यो नि यही हिसाबमा।
अब जिउँदो भएछ नि त खाइराख्नुपर्छ त, मरेपछि त च्यानमा लगिदिन्छ, त्यो कसले खाने? ए त्यसलाई हो खानुपर्ने। यहाँले एक मुठ।
है अब महिना मऱ्यो है ल।
ल ल।
छ्या, यो जुन साह्रै हाँसेर छ।
ए अभि, आँगनहरू सोधेको छैनस् त अहिलेसम्म, के गरिरहेछौ?
ऊ तिनीहरूले गफमा बोलाएर नभए त अघि सोधिसक्थे। मैले तँलाई अघि सोधिहाल भनेको होइन, हामीलाई पो जस्तो मजाले।
कहिले चाहिँ भित्रको कामहरू सकेर बसेको कि?
सब सकेको छु, भित्र गएर हेर्नु न।
यो अभि चाहिँ छ है अर्को, जा त गएर सोधिहाल आँगन। कस्तो हो न।
आमा, त्यो हेमा बडीहरूकोमा आएको नयाँ बहिनी चाहिँ को हो?
हेमा बडीको बहिनीको छोरी हेऱ्यौ, अब यतै बसेर पढ्छ अरे, स्कुल पनि यतै लाउँछ अरे। अब
हाम्रै स्कुल पढाउनु नि है, राम्रो छ त।
होइन माइली आन्टी, हाम्रो स्कुल पढाउनु भन्नु न, हाम्रो स्कुल पनि राम्रो छ त।
तिमीहरूको स्कुल चाहिँ साह्रै महँगो छ नि त हौ।
होइन होइन आमा, हाम्रो स्कुल पढाउनु भन्नु।
नकर है त। साँच्ची जुनी कति छ तिमीहरूको फी त स्कुलको?
कुन चाहिँ क्लासको माइली आन्टी?
7को होला हौ।
1200।
त्यो भनेको चाहिँ कति हो?
1200 भनेको हौ आमा।
यस्तो महँगो छ अन्त जुनीहरूको स्कुलमा, तर राम्रो स्कुल पढाउँछु भन्दै थियो, पढाउँछ होला हौ त्यहीँ।
अन्त हाम्रो स्कुल चाहिँ नराम्रो हो आमा?
स्कुल नराम्रो भनेको होइन हौ, तिमीहरूको स्कुलमा त अलिकति फी कम्ती छ नि त हौ जुनियरको भन्दा त।
कहाँ हौ आमा, हाम्रो स्कुल भन्दा त जुनियरको स्कुल कस्तो राम्रो पो छ त, सरहरू पनि कस्तो क्वालिफाइड छ है जुनी।
त्यही भएर त महँगो भएको त यिनीहरूको स्कुल। तर के यसको बाउकोमा त कति पैसा छँदैछ, पढाइहाल्छ नि।
स्कुल महँगो भएर पनि के गर्नु, पढ्नु पनि त आउनु पर्यो। यो पनि त भुत्ते नै छ।
तँ जतिको भुत्ते चाहिँ छैन ल।
म पनि यो जतिको चाहिँ छुइनँ ल, यो पनि त मुस्किलले क्लास चढेको हो नि।
भन करा, त्यो दुइटा एउटै हो, भुत्ते भुत्ते हो दुइटै, अर्कालाई मात्रै नभनिरह।
आजकल त आमाले मलाई घरमै पढाउनु हुँदैछ।
तेरो आन्टी त पुरा पढेछ क्या हौ।
ए जानुहोस् न इङ्ग्लिस बोलेको सुन्नु, तपाईँ त त्यहीँ लट्टिनुहुन्छ सुनेर।
तै जा, तै सुन, तै लट्टिरह।
हो त आमा, कस्तो राम्रो पो बोल्नुहुन्छ त, म त अस्ति छक्कै परेको सुनेर।
त्यत्रो वर्ष विदेश बसेर त्यति त बोल्नु पर्यो नि हौ अन्त।
पहिला दार्जिलिङकै स्कुल पढ्नु भएको अरे नि त।
भुइराओस् है,
आमा साँच्चीमा हामी त्यहाँ जाउँ ट्युसन पढ्नु?
पठाउँछु म तिमीहरूलाई त्यहाँनिर ट्युसन पढ्नु, बरु दुःख गर्छु कि स्कुलमै पढाउँछु। कहाँ भन्दा जुनीको आन्टी भएकोमा
अब आमाले सबै नानीहरूलाई ट्युसन पढाउनुहुन्छ अरे हौ।
पढाइरहोस् है।
जुनी घरमा हिँड, तिमीहरूको आन्टीले पठाएको ल्याउनु।
कन्ठे तिमीलाई ल्याउनु पठाएको?
हजुर, आधी बाटोसम्म अरे हौ मैले।
आम्मा, रात परेको छैन त अन्त, जानु सक्छ त, दिउँसै पनि ल्याउनु पठाइहालेको। अरू बेला त अन्त जानु सक्दै छैन एक्लै। के साह्रो है, एकछिन बस्नु पनि नलागेको। बस बस जुनी एकछिन।
होइन माइली आन्टी, म जान्छु, फेरि मलाई पापाले कराउनुहुन्छ।
पापाले आन्टीले कराउँछ भन्न, के साह्रो डराएको त, म छु त। जाऊ कन्ठे, अहिले आउँछ भन्दै।
होइन हौ दिदी, लिएर आउनु भनेको छ नि त।
होस् न है आमा, छोडिदिनुहोस् न, पापाले कराउँछ होला नि त यसलाई फेरि, रातमा नि त पढ्न आँट्यो। होस् जुनी, जा जा।
अरू बेला त तैँले बस कि बस पार्छस् त अन्त।
यसको पापाले कराउँछ होला नि त ऊ आमा पनि फेरि।
जुनी हिँड हिँड, अहिले तिम्रो पापै आउँछ ल्याउनु फेरि।
यो गोरेहरूको त छ त तमासा।
बस रियाना।
ल ल जा।
ए डिपी भाइ, त्यता होइन, त्यता होइन। होइन, कहाँ अर्काको गाई गोठको दैलोतिर उजाती गर्नु आँटेको? यतै घर छ, मूल बाटो मान्छे हिँड्छ, के भएको तिमी?
ए नमस्ते भूतपूर्व चपरासी बाउ, नमस्कार।
नमस्ते नमस्ते। अन्त क्या हो, चपरासी भएपछि त डोज बढ्यो क्या हो? झ्याप्पै छ त अन्त। कहाँ यता बाटैतिर के के गर्नु आँटेको?
बाघको मुख खायौँ रातो, नखायौँ रातो, जहिले सुकै रातै रातो।
अँ, बाघको मुख रातो चाहिँ होइन कि, बाँकी सुन्दा जाला नि सातो। साह्रो बेसी बल नगर है डिपी भाइ।
सातो मेरो सातो, मैले पो खाइदिन्छु त को कसको सातो। सुन्नुभयो?
सातो? कसको सातो खायौ?
तपाईँको प्यारी हेमा र माइलीको।
हेमा र माइलीको?
के भयो चपरासी भयो, तर्सिनु भयो त? अहिलेसम्म तर्सेको थिएन होला, अब तर्सिन्छ।
के गर्यौ हेमा र माइलीलाई?
अब तपाईँको माइली र हेमा 8:30 मेलामा आएर मैले फर्काइदिएँ।
खुब राम्रो काम गरेछौ, खुसी लागिरहेको होला।
अब तपाईँ चपरासी हुँदा पावर देखाउनु भएन, मैले हेर्नुहोस् न पावर देखाइदिएँ, साहेब पनि छक्कै पऱ्यो।
बडा राम्रो काम गरेछौ डिपी भाइ। तिमीहरूले पावर भन्ने हाम्रै मान्छेहरूलाई देखाउँछौ।
अब पावर हुँदा त देखाउनु पर्छ त, अब तपाईँले देखाउँछु भन्दा मिल्दैन।
यो पावर भन्ने अङ्ग्रेजी शब्द होइन डिपी भाइ?
पक्कै हो।
यो पावरको पछाडि नि लेस भन्ने पनि थपिन्छ है डिपी भाइ, पावरलेस। त्यति बेला चाहिँ के गर्छौ?
तपाईँको उमेर र मेरो उमेर हेर्नुहोस्, आज मेरो 15 वर्ष छ, 15 वर्ष पावरमा बस्ने।
हेर्दै जान्छु तिम्रो पावर कहाँसम्म चल्दो रहेछ।
हेर्नु जानुहोस्, माइलीकोमा जान्छ होला नि, अब जानुहोस्।
यसको पावर म्यानेजरसँग सचिलो हुनुको लागि आफ्नैहरूलाई दलाउँछ।
त साह्रै मातेछु, बेहोसी पनि डुलेछु, मन परी बोली हिँडेछु, आज कतै पनि भुलेछु, हिजो त साह्रै मातेछु मातेछु। नखाउँ भने कसरी खाने आदत बसेछ, मैसँग खाने साथी त बेलुकी पखै खसेछ, हिजो त साह्रै मातेछु मातेछु। त्यो कुरा सुन्दा डर लाग्छ, नखाउँ फेरि कर लाग्छ, नखाउँ फेरि कर लाग्छ, हिजो त साह्रै मातेछु मातेछु। Thank you, thank you, thank you.
कसलाई thank you भन्नुभएको?
बाटोमा पो हुनुहुन्छ त, स्टेजमा छ जस्तो लाग्यो क्या हो।
ए म त स्टेजमा छु जस्तो लाग्थ्यो त, ताली बजाउँदा त। अन्त कस्तो लाग्यो तिमीहरूलाई? राम्रो लाग्यो?
राम्रो त राम्रो लाग्यो, तर अलिकति बाख्रालाई घाँस पुगेन हौ।
कसको हो यो गीत बडा दामी छ त।
अँ सुन तँहरूले, हाम्रो तल थर्बेएलडीमा विजय राई भन्ने थियो, उहाँलाई गम्भीरे पनि भन्थ्यो र उहाँको गीत हो यो, उहाँले लेखेको र मलाई साह्रै मन पर्थ्यो।
त्यो कारणले मैले गाएको। तँहरू त हाँसोस् त, गाउँछस् तँहरूले, सक्छस् गीत गाउनु?
अब मैले यो गीत गाएर हुन्छ र? तपाईँ पो मातिरहनु भएको छ र यो गीत सुहाउँछ तपाईँलाई। जानु न आइडलतिर।
पहिला मैले स्टेजमा गाउँदा नि मान्छे धुरु धुरु रुन्थ्यो, तँहरूलाई के थाहा?
अँ रुन्थ्यो होला नि, तर मान्छे चाहिँ होइन, चार खुट्टे चाहिँ रुन्थ्यो होला।
अब तँहरूलाई कुरा गर्दाखेरि हाँस्छस्, खिसी गर्छस्। पहिलाको समयमा म हिरो थिएँ, हिरो, बुझिस् तँहरूले के थाहा?
आमामामा, हिरो पो अरे डिपी बडा। कुन्ताको कमानमा हिँडेर कालो भइसक्यो।
कमानको कुरा गरिहालिस्, अस्ति थाहा भयो होला नि तेरो आमालाई कमानबाट फर्काएको, चपरासीको पर देखिस्, तँहरूलाई थाहा छ?
राम्रो काम गर्नुभएछ त फर्काएर। साँच्ची किन फर्काउनु भएको डिपीबाट तपाईँले आमालाई?
तँहरूले कुरा बुझ्दैनस्, पछि भनौँला। जा अहिले तँहरू, पानी पनि पऱ्यो, म पनि लाग्छु।
छोड त अभि, हामी दुईजना मात्रै खिच्छौँ।
म अझ चाहिँ के हुन्छ, म पनि खिच्छु नि।
उता जा त, अहिले बरु भन्दा एक्लै खिच।
ए फुच्चेहरू के गर्दैछस्? तल ग्राउन्डमा फुटबल हुँदैछ, फुटबल हेर्नु गइनस्?
हामी त भर्खर स्कुलबाट आएको, अब भोलि जान्छौँ।
साँच्चै कुन चाहिँ कुन चाहिँ टिमको म्याच छ बाजे?
तल मर्मा र 9 माइलको रहेछ हौ, म त हेरिउरी आएको।
ए अन्त कुन चाहिँ टिमले जित्यो?
खोइ ड्र भइरहेको थियो, त्यहाँबाट म त हिँडेँ पो।
ए
जा एउटा बेन्ची निकाल त।
जा त अभि लिएर आएछ।
ए जुनी जा त, तातो चिया बना त।
हजुर, मलाई चिया बनाउनै आउँदैन बाजे।
होइन के भन्छ है यसले, त्यति चिया बनाउनु पनि जान्दैनस्? मोबाइल त खेलाइबस्छस्, युट्युबमा दुनियाँभरि सिकाउँछ त खाना कसरी बनाउनु, चिया कसरी बनाउनु। त्योहरू चाहिँ खालि नाच्यो, हि गर्यो, त्यो रिल्स बनायो हाल्यो। तँलाई त आउँछ होला नि रियाना चिया बनाउनु।
आउँछ बाजे मलाई त मजाले।
अँ देखिस्, दुःख पाएको र सुख पाएको यहीँबाट चाल पाउँछ। यसले त आमालाई कति सघाउँछ, तँ चाहिँ कहिले सिक्छस्?
मलाई पनि इच्छा लाग्छ नि पकाउनु, आमा र पापाले पकाउनै दिनु हुँदैन।
यसरी त बिगारेको छ त अहिलेको बाउआमाले नानीहरू, काम भन्ने पटक्कै लाउँदैन त अन्त।
म चिया बनाइदिउँ बाजे?
अँ बना न बना, लु तातो बना त।
चिनीको कि नुनको?
चिनीकै बना न, अहिले त रासिनमा पाइहाल्छ नि चिनी।
ओइ मलाई 2-3 घुटुक बनाइदिएर।
ओइ तेरो आमा र बाउले चाहिँ खड्केकोबाट बाँकी खाएको क्या हो?
खै कुन त बाजे, मलाई त केही याद छैन है।
कोनी कोनी त्यो खड्केकोमा चाहिँ कि बाँकी माग्नु जान्छ कि बाँकी तिर्नु जान्छ नि, याद गर्ला।
जे होस् बाजेले चाहिँ खड्के बडालाई राम्रो चिनेको रहेछ है। तपाईँको पनि छ बाँकी?
प्ल्याच गालामा दिएर तँलाई ऊ तल पुऱ्याइन्छु अहिले। म बाँकी खाने हो? मेरो रिटायर भएको पैसा त कहाँ राखौँ राखौँ भइरहेको छ, साला बाठे हुन्छस्।
अन्त हामीलाई खुवाउनुहोस् न बाजे।
त्यही त, त्यसो दोर्जे अङ्कल विदेशबाट आएर त हामीलाई दिइसक्यो।
त्यही त, यो बाजे चाहिँ के भएको, हामीलाई मात्रै खुवाउँदैन हौ।
त्यो दोर्जे जस्तो हाउडे हो म? तँहरूलाई खुवाएको त माथि सन्दीपुमा बाँकी तिरेको छैन भन्दै थियो। म त खुवाउँछु नि तँहरूलाई, के खान्छस्? एक एकवटा कुरकुरे त खान्छस् होला।
आची त्यति 5 रुपियाँको कुरकुरे मात्रै खुवाइदिनु हुने हामीलाई?
ए म त उधारो होइन त त्यो दोर्जेले जस्तो, म त हाताहाती किनिदिन्छु, हाताहाती, बुझिस्? अन्त ए तेरो सानी आमाले त पुरै पैसा ल्याएको छ भन्दै थियो त, साथीहरूलाई केही किनिदिएको छैनस् तैँले?
आन्टीले त कति किनिदिनुहुन्छ है हुन्छ नि, तर तपाईँको कुरा गर्नुहुँदैछ त, किनिदिनुहुन्छ?
अँ किनिदिन्छु, 1 तारिकको दिन मेरो पेन्सन पनि आउँछ कि, 10 बजी ठिक्कै तँहरूमाथि सन्दीपको दोकानमा आइज, कुरकुरे किनिदिन्छु म।
आची त्यति नाथे 5 रुपियाँको लागि एक महिना पर्खिनु?
त्यही त।
तँ चाहिँ के कुरा गरेको? उहिले हामी 5 रुपियाँको लागि 1 वर्ष पर्खिनु पर्थ्यो, थाहा छ 5 रुपियाँ भनेको कति हो?
त्यो 5 रुपियाँ त कति हो त्यो त खड्के बडालाई मात्रै थाहा छ। अस्ति लास लाग्दा छरेको पैसा त टिप्दै थियो।
अँ खड्के जस्तो लाग्यो मलाई, म त किनिदिन्छु भन्दैछु त। आज कति तारिक भन् त? ला यो राख, 6 तारिक। अब आउने 1 तारिक ठक्कै 10 बजी माथि सन्दीपको दोकानमा आइज हो, म कुरकुरे किनिदिन्छु तँहरूलाई। ल म लागेँ।
मुई यो बाजे कम्ताको चिच्चो छैन त, के साह्रो है।
त्यही त, 5 रुपियाँको लागि एक महिना पर्खिनु अरे।
त्यही त।
त्यस्तै हो बुढो।
ओ हो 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 माइली,